दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना संक्रमित संख्या तीव्रगतिमा बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6535 नयाँ मामला थपिएपछि देशमा कोरोना संक्रमित कुल संख्या 1,45,380 पुगेको छ, जसमध्ये 60,490 जना स्वस्थ भइसकेका छन् भने 80,722 जना अहिले देशका विभिन्न अस्पतालहरूमा उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 146 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेहरूका संख्या 4167 पुगेको छ। जीटीएले 45वटा समष्टिहरूमा एक एकजना प्रतिनिधिहरूको नियुक्ति गर्दै सर्भिलेन्स कमिटी गठन गरेको छ भने सोमबार कालेबुङ जिल्लाका 13वटा समष्टिहरूका निम्ति सदस्यहरू नियुक्त गरेको छ। सोमबार मोर्चा कार्यालयमा बसेको मोर्चा जिल्ला समिति साथै मोर्चा हेल्प डेस्कको संयुक्त बैठकपछि उक्त 13 जना सदस्यहरूको नाम सार्वजनिक गरिएको छ। अब उक्त कमिटिका सदस्यहरूले आफ्ना आफ्ना समष्टिहरूमा कोभिड-19लाई लिएर सरकारद्वारा जारी गरेका सम्पूर्ण गाइडलाइनहरूबारे मानिसहरूलाई सचेत गराउनेछ भने जीटीएद्वारा गरिएका तमाम पहलहरूको बारेमा पनि अवगत गराउनेछ। यसका साथै अहिले देशका विभिन्न महानगरहरूबाट आएका विद्यार्थी तथा अन्य कामदारहरूलाई होम क्वारेन्टाइन गराउनेदेखि लिएर तमाम कार्यहरूको उक्त सदस्यहरूले निगरानी राख्नेछ। अर्कोतिर सोमबार नै मोर्चा केन्द्रीय समितिले कालेबुङ 33 नम्बर समष्टिका समष्टि सभापति अनुप छेत्रीलाई उनको पदबाट निलम्बित गरेको छ। विशेष गरी पार्टी विरुद्ध गरिएका कतिपय गतिविधिको कारण उनलाई पार्टीले अनुशासनात्मक कारवाही गर्दै पदबाट निलम्बन गरेको हो। अर्को आदेश नआएसम्म मोर्चा 33 नम्बर समष्टिको सभापतिको पद खाली रहनेछ। यसबारे पार्टी प्रवक्ता भुवन पी खनालले विस्तृत जानकारी दिएका छन्।
कोभिड-19लाई जुन एउटा सङ्कट छ, जुन महामारी छ, यो महामारीको घडीमा लड्नको निम्ति विशेष गरेर जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा आधिकारिक रूपमा कालेबुङ लगायत जम्मै दार्जिलिङ जिल्लाभरि जुन प्रकारको एउटा गाइडलाइन तयारी गरेको छ, सँगसँगै एउटा समष्टिहरूमा सर्भिलेन्स कमिटी गठन गरेको छ र 45वटा समष्टिमै यो गठन गरेर एक एकजना प्रतिनिधिको नाम हामी कहाँ पठाएको छ र सँगसँगै कालेबुङको 13वटा समष्टिको नाम हामीसँग आएको छ र उहाँहरूलाई आधिकारिक रूपमा एउटा पत्र हस्तान्तरण गर्ने अनि उहाँहरूको दायित्व र जिम्मेवारी गाउँ समाजमा गएर विशेष गरेर कतिजना होम क्वारेन्टाइनमा छन्, कतिजना क्वारेन्टाइनमा बसिरहेका छन्, कतिजना बाहिरबाट पनि नानीहरू आइरहेका छन्, कतिजना कामदार व्यक्तिहरू पनि आइरहेका छन् र उहाँहरूलाई समाजले के कस्तो प्रकारले राख्ने, उहाँहरूलाई एउटा जुन सचेत गराउनु पर्ने, सजग गराउनु पर्ने जुन दायित्व छ, यो एउटा सर्भिलेन्स कमिटीले गर्ने एउटा जिम्मेवारी दिएर आजको सभामा चर्चा परिचर्चा गरियो। विशेष गरेर कालेबुङ हेल्प डेस्कको तत्परतामा आजको सभा सम्पन्न भएको थियो र यसमा छिबो टासिडिङ समष्टिबाट महेन्द्र सिंह उहाँलाई सर्भिलेन्स कमिटीमा राखिएको छ। होम्स भालुखोपबाट प्रणय राईलाई राखिएको छ। बोङदुर प्रजय राईलाई होम्स भालुखोप समष्टिबाट राखिएको छ। बोङ दुर्पिन समष्टिबाट कमल राईलाई राखिएको छ। बोङ डुङ्ग्रा पुदुङ समष्टिबाट नरेन्द्र तामाङलाई सर्भिलेन्स कमिटीमा राखिएको छ। यसरी नै अलगडा दलपचनबाट प्रभात तामाङलाई राखिएको छ। लाभा लिङ्सेबाट मणिकुमार प्रधानलाई राखिएको छ। रङ्पू मनसोङ समष्टिबाट दिपेन शेर्पालाई राखिएको छ। पेदोङबाट टिकाराम शर्मालाई राखिएको छ। गिड्डबलिङ निम्बोङबाट अर्जुन मुखियालाई राखिएको छ। रेली समथार समष्टिबाट सौगात तामाङलाई राखिएको छ। गोरुबथान क्षेत्रबाट तेनाङ राईलाई राखिएको छ। सामसिङ कुमाईबाट सोनाम लेप्चालाई राखिएको छ अनि रङ्पू तोदे जलढकाबाट विभूषण थापालाई गरेर यसरी 15 जना हाम्रो कालेबुङ जिल्ला अन्तर्गत सर्भिलेन्स कमिटीमा उहाँहरूको नाम आधिकारिक रूपमा यो जिटिएको अफिसियल उसमा उहाँहरूको नाम छानिएको छ।
कोरोना संक्रमणको महामारीले चुलिएको लकडाउनले दार्जिलिङ पहाडको पर्यटन व्यवसायलाई धेरै नोक्सान पुगेको छ। स्वास्थ्यभन्दा ठूलो अरू केही होइन, तथापि पर्यटनसँग जोडिएका पहाडको हजारौं मानिसहरू रोजगारविहीन भएका छन्। विश्व प्रख्यात दार्जिलिङको पर्यटन इतिहासमा अलग्गै नाम रहे तापनि यहाँ आउने लाखौं पर्यटकहरू लकडाउनदेखि विमुख भइरहेका छन्। हिल स्टेसन मिरिकमा पनि 15देखि अधिक होमस्टेहरू रहेका छन्, जहाँ पर्यटकहरू ग्रामीण परिवेशमा जीवन बिताउन चाहन्छन्। उनीहरू यस मौसममा 2 महिना पहिले नै होमस्टे बुकिङ गर्दथे। दार्जिलिङ हिल्समा एक नमुनाको रूपमा परिचित मिरिकदेखि 5 किलोमिटर राङभाङ नदीको किनारमा अवस्थित प्रकृतिको वक्षस्थलमा बसेको रमणीय राङभाङ होमस्टेको पनि यस्तै अवस्था रहेको छ। वर्तमानमा होमस्टेको अवस्था सम्बन्धी राङभाङ होमस्टे सञ्चालक रमेश राईले अधिक जानकारी दिएका छन्।
अहिलेसम्म पनि मेरो अब कन्स्ट्रक्सन चाहिँ चल्दै थियो। अब हामी यसो कमानमा बसोबासो गरेको, यसमा अब कुनै गभर्मेन्टबाट हामीले सहुलियतहरू पाएको छैनौँ। र अर्को कुरो चाहिँ के छ भन्दा चाहिँ अब अलिकति पिकअप लिँदै थियो, अब मतलब राम्रै चल्दै थियो। यसले नै अब हामीले भात बेच्यो, रुम बेच्यो, उठाएर बजार गयो, केही ल्यायो, त्यसरी नै बनाउँदैछौँ, बनाएर चाहिँ गर्दैथ्यौँ। र पनि अब त्यो हाम्रो जम्मा भएको पैसा चाहिँ अब छैन अहिलेसम्म चाहिँ। तपाईँको अब उतै लोन सोन गरेर चाहिँ गरेको होइन मैले। र पनि अब यो एउटा यो महामारीले चाहिँ अलिकति लस्टमै परिरहेको छौँ अहिले हामी।
यस सिजनमा है, तर कतिजना जस्तो पर्यटकलाई तपाईँ राख्ने क्षमता राख्नुहुन्छ यहाँ? कतिजना आराम पर्छ सिजनमा?
तपाईँको अब होमस्टेमा अब यस्तो छ, हाम्रो चाहिँ अब एउटा रुल्समा भने चाहिँ तपाईँको 6वटा रुम 12वटा बेड हो। तर यहाँ चाहिँ के छ भने मेरो अब 7वटा रुम छ, मेरो 12वटा बेड पुग्दैन, 6वटा ए 9वटा बेड पुग्छ है। अब मेरोमा तपाईँको 9 9 18जना चाहिँ बस्ने।
स्थानीय तपाईँ राङभाङ क्षेत्रमा हुनुहुन्छ है, स्थानीय जैविक खाद्यहरू के के प्रकारको के के बनाउन सक्नुहुन्छ, के के दिनुहुन्छ?
हजुर, तपाईँको मेरो चाहिँ मेन चलेको भने मेरो चाहिँ अब नेपाली खाना हुन्छ, नेपाली खाना, अर्ग्यानिक सब्जीहरू छ है। मेरो प्रायः प्रायः चाहिँ सबै अर्ग्यानिकै चल्छ तपाईँको। यहाँको लोकल कुखुरा, यहाँकै अब माछा चलाउँछौँ।
कोरोना भाइरसको संक्रमण बीच डाकिएको लकडाउनमा अन्यत्र रहेका मानिसहरू घर फर्किने क्रम जारी रहेको छ, जसको सुरक्षा र सुविधाको निम्ति जीटीएद्वारा हेल्प डेस्क अनि सर्भिलेन्स कमिटीहरू बनाइएको छ। उक्त कमिटीका प्रमुख एवं कार्यकर्ताले फर्किरहेका मानिसहरूको सुविधाको निम्ति खानपिन, स्वास्थ्य जाँच, यातायातको विषयमा विशेष सहयोग गर्दै आइरहेको छ। यसै क्रममा सर्भिलेन्स कमिटी सुकुना पानीघट्टा समष्टि संयोजक नित्यन छेत्री तथा टोलीले हरियाणाबाट आएका लगभग 30 जना मानिसहरूलाई सिमलबारी चेक पोइन्टमा खानपिनको व्यवस्था गरिदिएका थिए। जीटीएले रेस्क्यु गरेर सुरक्षित यहाँसम्म ल्याइपुर्याएका तिनीहरूलाई यहाँबाट आफ्नो घरसम्म लगिने तिनले बताए। स्वाब टेस्टपछि तिनीहरूलाई क्वारेन्टाइन सेन्टर वा होम क्वारेन्टाइनमा राखिने बताए। यता हरियाणाबाट आएका अनि दिल्लीबाट आएका मानिसहरूले जीटीए व्यवस्था तथा सर्भिलेन्स कमिटीको पहलमा आफूहरू सुरक्षित आउन सकेको उल्लेख गर्दै चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्।
र आज तपाईँहरूले देख्नुहुँदैछ यहाँ हरियाणाबाट आउनुभएको छ एक बस, नियर अबाउट 30जना हुनुहुन्छ, जो जिटिएले बसा प्रोभाइड गरेर उहाँहरूलाई यहाँनिर रेस्क्यु गरेर दार्जिलिङतर्फ ल्याउनु भएको छ। र उहाँहरूलाई जग्गा जग्गाबाट एउटा सुविधा दिएर हाम्रो जिटिए चेयरम्यान अनित थापा जो युवा नेता हुनुहुन्छ उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। र उहाँको निर्देशमै हामीले उहाँलाई केही असुविधा नहोस् भनेर सिमलबाडी चेक पोइन्टमा हामीले खानाहरू उहाँहरूलाई डिस्ट्रिब्युसन गर्दैछु र खानाहरू उहाँहरूलाई ल्याइदिएको छु। र के सुविधा असुविधाहरू छ उहाँहरूको हामी जान्न आएको छौँ र उहाँहरू यहाँ सिधा यहाँबाट आफ्नो घरतर्फ गएर जग्गाको क्वारेन्टाइनमा बस्यो भने नै हामी उहाँहरूलाई welcome गर्छु। र जग्गा छैन भने हाम्रो क्वारेन्टाइन सेन्टर पनि सुकुनामा रेडी छ र जग्गा जग्गामा यसरी जिटिए मार्फत क्वारेन्टाइन सेन्टर बनाएको छ। यहाँ सिमलबाडीमा पनि क्वारेन्टाइन सेन्टर छ, भर्खरै सुकुनामा पनि बनिसकेको छ। र यसरी जिटिएले जुन चाहिँ काम गरिरहेको छ एकदमै सफल भएर गइरहेको छ। र अगाडि दिनमा पनि हामी जति पनि भोलिन्टियर्सहरू आएको छौँ उहाँहरूले यो गर्छु भन्ने हामी तपाईँहरूलाई आश्वासन दिन्छौँ। र फेरि पनि धन्यवाद जिटिएलाई, साथसाथमा चेयरम्यान, साथसाथमा जति पनि भोलिन्टियर्सहरू खटिरहनु भएको छ यो नोबल कामको लागि उहाँ सबैलाई धन्यवाद दिन।
हामी हरियाणाबाट पनि जिएसएसको प्रेसिडेन्ट किरण विकेज्यूको उसमा रिफरेन्समा आएका हौँ। उहाँहरूले हामीलाई धेरै राम्रो कोअर्डिनेट गर्नुभयो होइन। यहाँनिर हामी दार्जिलिङमा कुन चाहिँ स्टोर भनौँ, भवनमा बसेका छौँ होइन। हामीलाई उहाँ त्यहाँनिर एरेन्ज गरिदिनु भएको छ उहाँहरूले र हामी धेरै खुसी छौँ कि मतलब हामी राम्रोसँग हुन्छ होला, टेस्टिङहरू हुन्छ भोलि हाम्रो होइन। त्यसको बादमा हामीलाई होम क्वारेन्टाइन, अनि हामीलाई अब यो आधी रातमा आइपुगेको थियौँ हामी त, हामीलाई खानापिनाको बन्दोबस्त थिएन र उहाँहरूले हामीलाई खानापिनाको एरेन्जमेन्ट गरिदिनु भयो, पानीहरूको एरेन्जमेन्ट गरिदिनु भएको छ होइन। त्यसको लागि हामी धेरै धेरै थ्याङ्कफुल छौँ है। त्यही हो, अब भोलिको दिनतिर होइन केही पनि पऱ्यो भने हामी उहाँसँग हेल्प माग्न चाहन्छौँ होइन।
पनि हो, उनीहरूको अन्डरमा बस्न चाहन्छौँ। जस्तो पनि गाइडलाइन्सहरू छ हामी फलो गर्न चाहन्छौँ। धन्यवाद। रात न्युज हेरिरहेको छु, यही सब कुरो देखेर नै हामीले अलिकति।
हामी चाहिँ हरियाणा गुडगाउँबाट आएको। यहाँ हामीलाई धेरै असुविधाहरूको भइरहेको थियो, तर अहिले यहाँ जिटिएको मार्फत हामीलाई धेरै सुविधाहरू भइरहेछ। भोलिको दिनमा भानु भवनमा राखेर हामीलाई टेस्ट गरेर आफ्नो आफ्नो घर पठाइदिनु हुनेछ। अरू खानाको पनि सबै उहाँले बन्दोबस्त गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी स्कुल गाउँ निवासी भक्तदास राई अनि प्रकाश सारूको आँगनमा कुनै दिन ढल्न सक्ने अवस्थामा पुगेको काठको बिजुलीको पोलको ठाउँमा सोमबार फलामको पोल गाड्ने काम सम्पन्न भयो। लामो समयदेखि पोल फेर्नुपर्ने कुरोमा अडिग रहेका ग्रामवासीले ठूलो राहतको अनुभव गरेका छन्। कोभिड-19 को महामारीबीच चलिरहेको लकडाउन अनि जेठको चुहुँदो झरीको समेत कुनै परवाह नगरी विद्युत विभागीय कर्मचारी साना लेप्चा अनि तिनका सहयोगीले उपभोक्ताको सुविधाको निम्ति निष्ठापूर्वक जिम्मेवारी पूरा गरेका छन्। काठको पोलबाट तार निकालेर फलामको पोलमा जडान गरियो। उल्लेखनीय छ, यस ठाउँको दुईवटा काठको पोलको शोचनीय अवस्थाले ग्रामवासी चिन्तित बनेका थिए भने कुनै दिन उक्त पोलहरू ढलेको खण्डमा ठूलो दुर्घटना हुन सक्ने सम्भावना प्रबल रहेको थियो। विद्युत विभागको यस कार्यमा ग्रामवासीले विशेष सहयोग पुर्याएका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
दार्जिलिङको प्रतिष्ठित गैर सरकारी संस्था मुखबन्द काम सुरुद्वारा पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत लोकभक्ति समाज मङ्गरजोङ थिङ गाउँका मानिसहरूलाई राहत सामग्री वितरण गरिएको छ। कोभिड-19 को महामारीबीच झरीहुरीको समेत कुनै परवाह नगरी धेरै टाढाबाट आएर यस प्रकारको कार्य गरे बापत लोकभक्ति समाजको पक्षबाट आभार प्रकट गरिएको रिवाङ तामाङले बताएका छन्। अर्कोतिर मुखबन्द काम सुरु संस्था प्रमुख आशिष प्रधानले संगठनको उद्देश्यबारे प्रकाश पार्दै राहत सामग्री वितरण गर्नुको औचित्यमाथि जानकारी दिएका छन्।
उपस्थित यहाँ भेला भएको कारण चाहिँ के हो भन्दा मार्च 24 तारिकदेखि जुन चाहिँ एउटा राष्ट्रिय नाकाबन्दी लागू पर्यो हाम्रो देशमा यो महामारी कोरोना भाइरसको विरुद्ध लड्नुको लागि, त्यसलाई हेरेर सरकारले जुन चाहिँ निर्देश र विभिन्न गाइडलाइन्सहरू निकाल्यो, त्यो मार्फत हाम्रो जति पनि जनता देशभरिका जति पनि जनता छ उहाँहरूले चाहिँ घरभित्र बसेर नै यसको विरुद्ध चाहिँ लड्ने भनेर जुन चाहिँ निर्देश आयो त्यसलाई पालन गर्दै चाहिँ अहिलेसम्म हामी बसिरहेका थियौँ। तर सबै अर्थव्यवस्थाहरू चाहिँ ठप भएको कारणले गर्दा चाहिँ मान्छेहरूले घरभित्र बसेर आफ्नो यो कोरोना भाइरसको विरुद्ध लड्ने त गरिरहेको छ, तर आफ्नो चुला चलाउनु पनि यहाँ साह्रो पनि भइरहेको छ है। त्यसलाई नै हेतु हेरेर चाहिँ हाम्रो गैर सरकारी संस्था यो मुखबन्द काम सुरु हामी चाहिँ ट्रस्टबाट आएका हौँ दार्जिलिङबाट। र हाम्रो जति पनि यहाँ दार्जिलिङ भेगमा यस्ता परिवारहरू छ जसले चाहिँ अब यो महामारी यो नाकाबन्दीको अवधिमा चाहिँ घर चलाउनु अलिकति साह्रो परिरहेको छ, त्यस्ता परिवारहरूलाई चाहिँ सहयोग पुर्याउँदै चाहिँ हामीले विभिन्न चिया कमानमा अहिलेसम्म नाकाबन्दीको डे 1 पहिलो दिनदेखि नै हामी भ्रमण गर्दै आइरहेका छौँ। र आजसँग हामी यहाँ 21औँ यो तपाईँको चिया कमान हो हामीले भ्रमण गरेको। यो अगाडि हामीले 20वटा चिया कमानमा झन्डैले 1400 भन्दा ज्यादा परिवारलाई लाभान्वित गरिसकेका छौँ यो खाद्य सामग्री यसरी वितरण गर्दै गएर। र हामी जुन चाहिँ चिया कमानमा पनि जाँदैछौँ, हामीले चाहिँ एउटै कुरा भन्दैछौँ कि त्यहाँ चिया कमानमा हामी चाहिँ एउटा व्यक्तिगत परिचय नभए तापनि हामी चाहिँ सबै एउटै सूत्रमा बाँधिएका व्यक्तिहरू हौँ। हामी एउटा ठुलो गोर्खे समाजको एउटा अङ्ग भएको कारणले गर्दा चाहिँ एउटा आज यो समाजभित्र एउटा अङ्गलाई चाहिँ वर्गलाई चाहिँ यो कठिनाइको दौरमा पुगेको कारणले गर्दा हामी आफै गोर्खे सन्तानबाट नै भित्रबाट आएर तपाईँहरूलाई सहयोग पुर्याउनु चाहिँ हामी पुगिरहेका छौँ।
एउटा 79मा मङ्गरजुङ लोकभक्ति समाज खोलिएको छ र जसको प्रयासमा आज मुखबन्द अनि काम चालु भन्ने जुन चाहिँ एउटा ठुलो संस्था छ, जुन चाहिँ संस्थाको चर्चित कुराहरू हामीले धेरै अघिदेखि सुनेका छौँ। यसले विभिन्न पक्षमा काम गरेको छ अनि यसले काम गरेको हामीले मिडियाभरि थुप्रै जग्गाहरू हामीले दिएका छौँ र आज यो महामारी सँगसँगै यो झरीहुरीमा पनि तपाईँहरू त्यति टाढोबाट यसरी हिल्दै हुँदै पानी झरी लुकफुकै हुँदै यो जग्गामा यो भेगमा आएर यहाँको जनतालाई तपाईँहरूले जुन चाहिँ एउटा राहत आफ्नो सम्झेर, आफ्नो सन्तान सम्झेर जुन चाहिँ राहत पुर्याउनु भएको छ अनि यस राहत पुराको हेतु हामी लोकभक्ति मङ्गरजुङ थिङ्गौँ समाजको तर्फबाट मुखबन्द काम चालु यो संस्थालाई धेरै धेरै लाखौँ लाखौँ हामी धेरै धेरै धन्यवाद दिँदछौँ। धन्यवाद।
श्री सत्य साई सेवा संगठनका सेवा दल पुट्टपर्तीबाट गत 16 मईको दिन दार्जिलिङ आइपुगेका थिए। तिनीहरूको सम्पूर्ण स्वास्थ्य जाँच प्रक्रिया पूरा भएपछि सोही दिनदेखि साङ्गेटार स्थित स्वास्थ्य केन्द्रको क्वारेन्टिन सेन्टरमा राखिएको थियो। कोरोना सम्बन्धित जाँचको रिपोर्ट नेगेटिभ आएपछि तिनीहरूलाई छुट्टी दिएको छ भने आफ्नो घरमा रहेको 8 दिन तिनीहरू होम क्वारेन्टाइनमा बस्नेछन्। समिति सेवा दलका ती 11 जना सदस्यहरूले प्रकृतिसित मानिसहरूको कुनै जोड नचल्ने सन्देश सम्प्रेषण गर्दै स्वास्थ्य केन्द्र परिसरमा काफल एवं गुराँसको बिरुवा रोपन गरेका थिए। यसबारे सेवा दलका सदस्य साई सेवा संगठन जिल्ला अध्यक्ष महेन्द्र प्रधान अनि स्वास्थ्य केन्द्र प्रभारी डाक्टर सन्नी पात्रोले थप जानकारी दिएका छन्।
तपाईँहरू सबैलाई अब यहाँ पोख्रेबुङ के भन्छ साङ्गेटार यो जग्गाको सबैजना जति पनि हाम्रो यता हस्पिटलबाट है, अन्त बुद्ध दाजु, बिएमओ सबैलाई अब हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। तपाईँहरूले धेरै राम्रोसँगले अब हामीलाई राख्नुभयो। यत्रो दिन हामी बस्यौँ, 16 तारिकदेखिको हामी बसेको है, आज 14 तारिक ए 24 तारिक। तपाईँहरूले सबै सुविस्ता हामीलाई प्रोभाइड गरिदिनु भयो। हामीलाई केही कुराको असुविस्ता हुनु दिनु भएन। हामी त्यत्रो टाढोबाट आएको थियौँ, तपाईँहरूले राम्रोसँगले व्यवस्था मिलाइदिनु भयो। खानाहरूदेखिको लिएर हामी सबैलाई सबै राम्रो थियो। यता पोख्रेबुङको कन्भेनर हामीसँग प्रायः कन्ट्याक्टमा हुनुहुन्थ्यो है, उहाँले सबै सोधिरहनुहुन्थ्यो हामीलाई। समितिबाट पनि हामीलाई धेरै हेल्प भयो। अन्त त्यहाँदेखि अब आज 24 तारिक हामी यसरी साई गायत्री गरेर ट्री प्लान्टेसन गरेर यहाँबाट निक्लिँदैछौँ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
ये लोग आया था 16 तारीख को। 16 तारीख को बाहर से आया था। तो बाहर से आने के बाद हम लोग सुखिया में पहले स्क्रीनिंग हुआ। स्क्रीनिंग होने के बाद इन लोगों को क्वारंटाइन सेंटर में डालने का ऑर्डर आया। तो सुखिया में टेस्ट हुआ। टेस्ट होने के बाद तब तक सुखिया से उसके बाद यहाँ पर पोखरेबंग क्वारंटाइन सेंटर में 24 तारीख, आज 24 तारीख तक रहा। उसके बाद आज कल रात को टेस्ट रिजल्ट आया था, जो टेस्ट हुआ था नेगेटिव आया। तो इसी कारण अभी इन लोगों को बाकी अभी 29 मई तक होम क्वारंटाइन में रखा जाएगा बोल के आज पोखरेबंग क्वारंटाइन सेंटर से रिलीज़ किया जा रहा है।
जी।
टोटल 10 जना।
Thank you sir.
हाँ, 11 जना यहाँ पर है। हाँ, और एक जना है, एक जना भी वो पुल बाजार का है।
जी।
हाँ, पुल बाजार का है। 11 जना, 11 जना टोटल आज क्वारंटाइन सेंटर से छुट्टी हो रहा है।
अच्छा।
पोख्रेबुङको यो क्वारेन्टाइन सेन्टरमा 16 तारिकदेखि राखियो अनि सबैको सहयोगले, जिटिएको सहयोगले, बिएमएचको सहयोगले, यहाँको लोकल जति पनि छन् अनि पुलिस भाइहरू, यहाँको भोलिन्टियरहरू सहयोग गरेर एकदम सुरक्षित तरिकाले उनीहरूको स्वाब टेस्टहरू नेगेटिभ आइसकेको छ र आज चाहिँ उनीहरूलाई यहाँबाट आफ्नो आफ्नो घर यहाँको बिडिओको एडमिनिस्ट्रेसनले, ब्लकको अनि हाम्रो जिटिएको सबैको तर्फबाट सहयोगले उनीहरूलाई आज घर घरमा पुर्याइँदैछ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
बिजनबारी खण्ड अन्तर्गत 6 माइल नयाँ बस्तीमा सिवन चर्च, रामपुरिया बस्ती, मङ्पू अनुग्रह चर्च, लाब्दा बस्ती, सालोमन चर्च साथै दुईवटा समाज अनि मामरिङबाट उपासना चर्चको संयुक्त प्रयासमा कोभिड-19 सम्बन्धित जनचेतनामूलक सन्देशसँगै लगभग 150 घर विपन्न परिवारहरूलाई पास्टर राजेन राईको अगुवाईमा सागसब्जी वितरण गरेका छन्। उक्त जनचेतना सभामा मङ्पुबाट सञ्जय मोक्तान, राजेन राई, रामपुरियाबाट अमिर खालिङ, युगेन घले अनि नयाँ बस्तीबाट फिलिप विश्व उपस्थित रहेको दिलकुमार राईले जनाएका छन्। ग्राम सुधार समिति मङ्गरजोङ निज गाउँको आपतकालीन सभा आइतबार सम्पन्न भयो। कोरोना भाइरसको संक्रमणदेखि गाउँघरलाई सुरक्षा राख्न चालक समूहलाई आगामी 20 दिनसम्म यहाँबाट सागसब्जी तथा अन्य काम लिएर सिलगढी नगइदिने अपिल गरिएको छ। यसबारे समाज प्रमुख राजेश प्रधानले अधिक जानकारी दिएका छन्।
विशेष यो कोरोना भाइरसको विषयले जति पनि हाम्रो यहाँ हाम्रो ड्राइभर पार्टी दाजुभाइहरू सिलगढी जानुहुन्छ, उहाँलाई यही सूचित गर्न चाहन्छु कि सिलगढी 20 दिनसम्मको लागि चाहिँ नजाइदोस् र यहाँ चाहिँ अब सुरक्षा चाहिँ राखिदियोस् कि उताबाट बिमारी चाहिँ नफैलाउनुहोस् कि उहाँहरूको चाहिँ अब नाम चाहिँ नहोस् ड्राइभर पार्टीको। विशेष गरेर के भन्न चाहन्छु हाम्रो यो गाउँको भाइहरूलाई, किनकि हाम्रो यो गाउँमा साह्रै ज्यादा बाहिर जानुहुन्छ भाइहरू र उहाँहरूलाई चाहिँ आज दिनको हामी आज कति 24 तारिक दिनको 20 तारिक कति 20 दिनभित्रमा चाहिँ उहाँ भित्रसम्म चाहिँ उहाँहरू चाहिँ बाहिर नजाइदोस् भनी म यही सागसब्जी हामीले भाइहरूले चाहिँ ड्राइभर पार्टी भाइहरूले चाहिँ सिलगढीबाट चाहिँ नल्याइदियोस्, किनकि अब हामी गाउँको सुरक्षा गर्नु चाहन्छौँ।
पोखरेबुङ ग्राम पञ्चायत 2 तर्जम चियाबारी मङ्गर गाउँको नयाँ बिहानी स्वनिर्भर दलको तत्वावधानमा गाउँ परिसरमा सेनिटाइज गरियो। यसअघि पनि यस गाउँमा अनुज्ञालय दार्जिलिङ परिवर्तन चिल्ड्रेन्स क्लब अनि नौसुधार सङ्घबाट सेनिटाइज गरिएको थियो। एसएसजीको उल्लेखित कार्यक्रममा मङ्गर गाउँवासीले यथेष्ट सहयोग पुर्याएका थिए। कोभिड-19को बढ्दो संक्रमणबीच गाउँलाई सुरक्षित राख्न साप्ताहिक रूपमा गाउँ सेनिटाइजेसन अभियान चलाएको बताएको छ। सार्वजनिक स्थल तथा बाटोघाटोमा सङ्गठनबाट सेनिटाइज गरियो भने समाजका प्रत्येक व्यक्तिले आआफ्नो घरमा व्यक्तिगत रूपमा सेनिटाइज गर्दै आएका छन्। यसबारे समाजसेवी मनोज राई, एमके थापा साथै स्वनिर्भर दलका कार्यकर्ताले अधिक जानकारी दिएका छन्।
हामी यो सेल्फ हेल्प ग्रुपबाट हामी यहाँ गाउँमा सबै जग्गा नै सेनिटाइज गर्न चाहन्छौँ। अनि घरमा आफै घरमा चाहिँ यो जति पनि हामीले यो सेनिटाइज बनाएको छौँ त्यो घरमा आफै लगेर आफै घरमा गर्ने अनि बाटोघाटोमा हामीले हेल्प गर्ने त्यो भनेर हाम्रो एउटा सरसल्लाह भएको थियो मेम्बरमा। अनि सबै गाउँघरमा पनि गरिदिने, बाटोमा सबैमा गरिदिने।
संसारमै महामारी फैलेको जुन चाहिँ कोभिड-19 छ, यसलाई सबैलाई सजग बनाएको छ। मान्छेले के कस्तो प्रकारले आफूलाई सजग बनाएर राख्नुपर्ने र यसै सन्दर्भमा हामी मङ्गलगाउँ रजम मङ्गलगाउँ अन्तर्गत जति पनि हामी निवासीहरू छ र आज यस कोभिड-19 को जुन चाहिँ महामारीलाई लिएर नै हामीले सेनिटाइजर काम भइरहेको छ र यसमा सायद हाम्रो दोस्रोचोटि भइरहेको कार्यक्रम हो। पहिलोचोटि हामी 2 हप्ता अगाडि गरेका थियौँ र फेरि आज पनि एकपल्ट हामी गर्न गइरहेको।
आज तेस्रो पटक भइरहेको छ र तेस्रो पटकमा आज सेल्फ हेल्प ग्रुप नयाँ बिहानीले यसरी गाउँलाई सपोर्ट गरिरहेका छन् भने यसभन्दा पहिले पनि यस गाउँमा अनुज्ञालयद्वारा निर्मित परिवर्तन चिल्ड्रेन क्लबले पनि यस गाउँलाई सेनिटाइज गर्ने कार्यक्रम गरेको थियो भने नवसुधार सङ्घ मगर गाउँले पनि सेनिटाइज गर्ने कार्यक्रम गरिसकेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।